हो बाजे नमस्कार नमस्कार।
हजुर नमस्कार।
अनि बाजे तपाईँको त खुइलीसँग लभ परेको छ अरे नि, साँच्चै हो यो कुरा?
बिल्कुल बिल्कुल बिल्कुल।
यो बुढेसकालमा तपाईँलाई त चिट्टै परेछ नि, अनि कति समय लाग्यो नि लभ पर्नलाई?
5 मिनटमा।
ओ भाई मारो मुझे मारो।
बड्डा तिमी त भयङ्कर चालु रहेछौ, 5 मिनटमा लभ पर्यो। कला।
बिल्कुल बिल्कुल।
अनि तपाईँ त खुइलीको घरमै पुगेर आउनुभयो अरे नि, कस्तो रहेछ त खुइलीको घर?
हत्तेरीमा तिमी एकदम च्वाक रहेछ घर।
तपाईँ बिहे भइसकेको मान्छे, खुइली अब भर्खर बिहे गर्ला, भर्खर बिहे गरेको होला, अनि त्यो भर्खरको उमेरको मान्छेसँग लभ गर्दै नारिँदै हिँड्न मिल्छ त बड्डा? तपाईँ त बुढो भइसक्नु, तपाईँको घरमा बुढी छ, त्यसो गर्न पाइन्छ?
होइन पाइन्न पाइन्न,
अनि
होइन पाइन्न पाइन्न। अरे किन पाइन्न?
तिमीलाई बुढा यो उमेरमा पनि यस्ता कुरा गर्दै हिँड्ने? आफू त प्युठानबाट काठमाडौँ झर्ने बित्तिकै ट्याङट्याङ टुङटुङ लभ पार्न सुरु गर्यो बड्डा। घरबाट आउने बेला बुढीलाई के भनेर सम्झाएर आएको थियो?
त्यहाँ ल बोर्न भएन है।
आफूले भने यो उमेर हुने बेला उहाँ खुइलीसँग लभ पार्दै हिँड्ने, अनि बुढीलाई लभ पार्न भएन है भनेर सम्झाएको थियो भन्ने। अनि तपाईँले त गाउँतिर बस्ने बेलामा बाटोमा मुत्दै हिँड्नुहुन्थ्यो अरे नि, यो कुरा सत्य हो?
बिल्कुल बिल्कुल बिल्कुल।
पहिला त खुब्रे बाटोमा मुत्दै हिँड्नुहुन्थ्यो अरे तपाईँ गाउँतिर हुने बेला। आजभोलि त्यो छोड्नुभयो कि छोड्नु भएन? तपाईँलाई होइन आमालाई सोध्छु। आमा भन्नुहोस् त, आजभोलि चाहिँ उहाँले बाटोमा मुत्न छोड्नुभयो कि मुतिरहनुहुन्छ? के गर्नुहुन्छ उहाँबाट काठमाडौँबाट आइसकेपछि?
गर्नु न।
हो राम्रो, यताउता ठाउँ घुमेर आइसकेपछि नयाँ कुरा सिक्नु राम्रो। बाटोमा दिसापिसाब गर्ने यो खराब बानीलाई बिर्सिनु बडो राम्रो कुरा हो। आमा के कारणले छोड्नुभयो अरे? यसो केही दिमागमा केही पसेर हो कि त्यो केही सोध्नु भएको थियो?
काठमाडौँबाट आएपछि त छैन।
के भन्नुहुन्छ है यो आमाले? हट तेरिका। ए बाजे साँच्चै हो र तपाईँको त्यो छैन र? पिसाब फेर्ने भाँडो छैन?
हजुर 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 हजुर।
त्यो वाला सामान कसरी बिग्रियो भनेर सोध्नु भएन? के भएर बिग्रियो भनेर सोध्नु भएन त आउने?
अब म त काठमाडौँमा उहाँहरूको मान्छे।
ए त्यसो भने त काठमाडौँ लगाएर जथाभावी घोटेछन् भाँडो बिगारेर भत्काएर आएछ नि। अनि नि बाजे नढाँटेर भन्नुहोस् त, तपाईँलाई खुइली साँच्चै कस्तो लाग्यो?
एकदम च्वाक रहेछ।
त्यसो भने यो उमेरमा लभको चक्करमा फस्यो बाजे, लभको चक्करमा त फस्यो, लभसप गरिसकेपछि टेन्टेन मेन्टेन बिहे पनि गर्नुपर्ने होला, बिहे गरेपछि त बच्चा पनि जन्माउने होला, बच्चा चाहिँ कसले जन्माउने सहमति भएको छ त हौ बाजे?
मैले
कस्तो खालको मान्छे हो यो बाजे त, कहिले के भन्छ कहिले के भन्छ यार, बच्चा पनि छोरा मान्छेले पाउनु मिल्छ? हट तेरिका। अनि अस्ति के को अपरेसन पनि गरेको भनेर भन्दै थियो, के गरेर अस्ति अपरेसन गरेको?
मेरो पाठेघरको हो।
ए भगवान्, लौ न मलाई बचाऊ। के भने बाजे, के भने यो? जेन्ट्सको पनि पाठेघर हुन्छ? बाजे तपाईँ सुरुमा खुइलीसँग कसरी आकर्षित हुनुभयो, के कारणले आकर्षित हुनुभयो भन्नुहोस् त खुसुक्क।
का उसले त एउटा टाबल मात्रै लाएर आएको थियो तपाईँ।
ठट्टेरी भनेपछि माया प्रेम सेरेम केही छैन। त्यही देखेको चाहिँ अलिकति हट देखेको घरमा लभ पर्यो। ठट, यस्तो गर्नुहुन्न बाजे, अब सुध्रिनुहोस् तपाईँ।
यो बुढेसकालमा तपाईँको यसरी हिँड्ने उमेर होइन, अब सुध्रिनुहोस् है।
बिल्कुल बिल्कुल बिल्कुल।
गुड बाजे, राम्रो मान्छे, बेस्ट मान्छे भनेको पनि मान्छन् बड्डाले। ल बाजे साँच्ची तपाईँले त अगाडि गीत सित पनि रेकर्ड गराउनु भएको छ, ल आज एउटा दोहोरी गीत गाएर सुनाउनु न त, ल एक टुक्का ल है त बाजे ल।
होइन नानी नभन्नु त्यसरी,
आहा आहा
हमको बाउको हाम्रो छोरो हो।
भगवान् गीत
नराम्रो छु कि म?
होइन होइन, राम्रो हुनुहुन्छ, एकदम गजब राम्रो हुनुहुन्छ। अनि बाजे त्यो घडी लगाउनु भएको चाहिँ नयाँ गजबको घडी कहिले लिनुभएको?
अहिले भर्खर किनेको घडी हो।
अनि कति बज्यो भन्नुहोस् न त?
अब कति बज्यो कति बज्यो खै,
घडी लगाएर पनि कति बज्यो भन्ने टाइम हेर्न नजान्नेले पनि के घडी बाँध्ने? फट फालिदिनु त्यो घडी।
यो मिलाएर दिएर नि छ क्या मादरचोदले।
घडी किनिसकेपछि घडी मिलाइदेऊ भनेर भन्नुपर्छ, आफूले नजानेपछि घडी मिलाइदेऊ भनेर अनि लिएर आउनु पर्थ्यो त। अनि घडी मिलाइदिनुहोस् भनेर आउनु पर्दैन त तपाईँ आउने बेला।
म त भागेर आम।
भनेपछि पैसो नदिएरै घडी कुदाएर हिँड्यो बाजे। हिमलाई बड्डा कुन ठाउँबाट लिएर आएको तपाईँले?
प्युठान जुम्नेकाँडाबाट हिँडेर आएँ।
त्यत्रो टाढा प्युठानबाट काठमाडौँमा हिँडेरै पुग्यो त बाजे? ओहो, कडा बाजे कडा।
हिँडेर होइन, अब गाडीमा आइयो।
ढाँट्ने झुट बोल्ने पनि सीमा हुन्छ नि, सीमै नागेर झुट बोल्दिने क्या तपाईँ पनि। हिँडेर आएको र गाडीमा आएको पनि अनि एउटै हुन्छ र? अनि गाडीमा आएकोलाई पनि हिँडेर आएको भन्ने?
अब हिँडेर जस्तो हो।
अनि गाडीमा आएको पनि कसरी हिँडेर आएको जस्तो भयो? हिँडेर टुकुन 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 आफ्नो खुट्टाले हिँडेर आएको भनिन्छ। गाडीमा त टायरले घुमेर जाने हो। हिँडेर आएको र अनि टायरमा घुमेर गाडीमा गएको एउटै हुन्छ? ल बाजे, गफगाफ अलि लामै भयो। अघि गीत गाउनुहोस् भनेर तपाईँले छेउन टुप्पाको गीत गाउनुभयो। अहिले यसपालि एकदम राम्रो गीत गाउनुहोस् न, सुनौँ ल।
नबनु त्यसरी
तपाईँ गीत गाउँदै गर्नुहोस् न, म पानी खाँदै गर्छु बाजे है।
जेम जेम सानो नजिउकाउ परेली।
मैले सुनेको तपाईँ त इन्डियातिर पनि धेरै समय घुम्नु भएको छ अरे नि, हो कि होइन?
धेरै बसेको होइन कान बोल्न 2 महिना,
2 महिना मात्रै पो हो, छोटो समय बस्नु भएको रहेछ। अनि त्यहाँ अप्ठ्यारो त केही भएन घुमफिर गर्न? 2 महिनाको बसाइ कस्तो भयो त?
त्यो 2 महिना बसेर हराएर गाडी
अनि 2 महिना बस्नु भएको रहेछ, 2 महिनामा त सबै कुरा वरपरको सबै ठाउँ थाहा हुन्छ त, अनि कहाँको हराउने हुन्छ र? 2 महिना पो हो त, अनि थोरै हो त।
3 महिनासम्म हराएको।
2 महिना बसेको 3 महिना कसरी हराउँछ? ठ्याट, गफ हान्नेको पनि सीमा हुन्छ नि। अब हामी अन्तिम अन्तिम चरणमा आछौँ। अब तपाईँलाई एउटा मात्र प्रश्न सोध्छु म, तपाईँ ठुल्ठुला कौन कौन नेताहरूसँग भेटघाट गर्नुभएको छ? कौन?
म प्रचण्डसँग पनि भेट भएँ, केपी ओलीसित नि भेट भए।
त्यही काठमाडौँतिर गएको बेला भेटघाट भयो होला होइन त बाजे?
भेट भएको त होइन कि मैले त्यो टिभीमा हेरेको।
कति सताएको बाजे, उल्टो बोलेर। बाई बाई, अर्को भिडियोमा भेटौँला।
कृपया यो भिडियो तपाईलाई मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।